बैङ्किङ प्रणालीमा एक महिनाको दौरानमा 1 खर्ब भन्दा बढी निक्षेप थपिएको छ। गत भदौ 1 गते प्रणालीमा 72 खर्ब 36 अर्ब रुपियाँ निक्षेप थियो। मुद्दती र बचतमा ब्याजदर ज्यादै न्यून दरमा पाइने भए पनि बैंक तथा वित्तीय संस्थामा निक्षेप थुप्रिने क्रम रोकिएको छैन। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूमा असोज 2 गतेसम्म 1 खर्ब 18 अर्ब रुपियाँले बढेर 73 खर्ब 54 अर्ब रुपियाँ निक्षेप सङ्कलन कायम भएको छ। खास गरी रेमिट्यान्स आप्रवाह बढ्दै गएकाले पनि निक्षेप सङ्कलनमा वृद्धि भइरहेको छ। नेपालीहरूको ठूलो चाड दशैंको मुखमा वैदेशिक रोजगारीमा रहेका थुप्रै कामदारले रेमिट्यान्स पठाउँदा बैंकहरूको निक्षेपमा वृद्धि देखिएको नेपाल राष्ट्र बैंकका सहप्रवक्ता सुमन नेउपानेले बताए। दशैंको लागि भनेर विदेशबाट नेपालमा पैसा पठाउने धेरै हुन्छन्, यसले प्रणालीमा निक्षेप बढेको हो, उनले भने। जेनजी आन्दोलनका क्रममा विभिन्न शीर्ष नेताहरूको घरमा भएको विभिन्न नोटहरू जलाइएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। यता जेनजी आन्दोलनपछि झनै बैंक तथा वित्तीय संस्थामा निक्षेप डिपोजिट गर्ने क्रम बढिरहेको आकलन गरे पनि बैंकरहरूले भने यसलाई अस्वीकार गरेका छन्। गत भदौ 1 गते 55 खर्ब 83 करोड रहेको कुल कर्जा एक महिनाको दौरानमा 44 अर्बले बढेर 56.25 खर्ब पुगेको हो। राष्ट्र बैंकका अनुसार असोज 2 गतेसम्ममा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 56 खर्ब 27 अर्ब पुगेको हो। यसमध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 50 खर्ब 4 अर्ब पुगेको छ। कर्जा निक्षेप अनुपात 75.57% कायम भएको छ। अपेक्षित रूपमा कर्जा प्रवाह हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा लगानी योग्य तरलता समेत बढ्दै गएको छ।